बालेनजीले उहाँ चाहिँ नि मेयर हुँदाखेरि आफ्नो के अरे ग्रेटर नेपालको नक्सा आफ्नो के अरे कार्यकक्षमा राख्नु भएको थियो होइन। अहिले पनि अस्ति राजदूतहरूको उपस्थित हुँदाखेरि त्यो नक्सा त्यहाँ थियो होइन। बालेन शाह प्रधानमन्त्रीको सरकारले सुशासनलाई गम्भीरताका साथ लिएको छ भन्ने कुरो यसले सन्देश दिएको छ। मुलुकमा यदि तपाईँ सुशासन कायम गर्ने हो भने गम्भीर चाहिँ नि निर्णयहरू गर्नुपर्छ। गलत काम नगर्नुहोस् है, राम्रो काम गर्नुहोस्, तपाईँहरूको चाहिँ मूल्याङ्कन हुन्छ। गलत काम गर्नुभयो भने हिजोको जस्तो श्रम मन्त्रीको जस्तो नियति भोग्नुहुन्छ है भन्ने कुरा उहाँले गतिलो सन्देश चाहिँ नि दिनुभएको छ। यो राम्रो हो। अहिले सबै चिज नयाँ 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 खोजिरहेको बेला उपसभामुख पनि त नयाँ चाहिँ हुनु पर्ला नि त। श्रम संस्कृति पार्टीको सभापति र बालेनजीको त संसदको पहिलो दिन नै चाहिँ नि सुमधुर सम्बन्ध होइन, एकदमै आत्मीय सम्बन्ध चाहिँ नि उहाँहरूले बनाउनु भएको छ। हक गरेर अँगालो हाल्नुभयो, मोबाइल नम्बर साटासाट गर्नुभयो क्यारे होइन, दृश्यमा त्यस्तै देखेँ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको होइन तपाईँको जनताको अगाडि होइन के अरे तपाईँहरूको समस्या जति सम्बोधन गर्छु भनेर चाहिँ नि गर्नुभएको करारनामा होइन मा उल्लेखित बुँदाहरू र हर्क साम्पाङजीले पनि उठाउनु भएको भोलि संसदमा चाहिँ नि जितेर गएँ भने जनताको हितमा निम्न कामहरू कुराहरू म सम्बोधन गर्छु भनेर उठाएका माग त करिब के अरे उठाएका बुँदाहरू त करिब करिब एउटै छ जस्तो लाग्छ। प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत चाहिँ त्यहाँ उपस्थित गराउन पर्छ। त्यसपछि त्यहाँ चाहिँ थुन छेकको बहस हुन्छ। हेर्नुहोस्, अब उहाँको मेडिकल ग्राउन्डको कारणले गर्दा हिरासतमै राखेर चाहिँ थुनछेक बहस त नहोला, किनभने थुनछेक बहस चाहिँ एकै दिनमा त चाहिँ सिद्धिन्न नि। पूर्व प्रधानमन्त्रीज्यूहरूले गलत हो यो आइडी के सरी एआईले बनाएको हो होइन भन्नुभयो उहाँहरूले।
हजुर।
तर पनि अब उहाँले भनेको कुरामा सत्यता छ कि छैन भन्ने कुरा त सम्बन्धित अनुसन्धान गर्ने कार्यालयले त्यहाँबाट नमुना लिफ्ट चाहिँ नि गरिसकेका छ होइन, प्रमाणको रूपमा त्यहाँबाट नोटहरू जलेको सग्लो होला के के होला। हुन त अनुसन्धान टिम धेरै पछि गयो। पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति होइन, उहाँको स्पाउस पनि अब 3 पटक सांसद, 1 पटक चाहिँ परराष्ट्र मन्त्री भएको होइन, एउटा अन्तर्राष्ट्रिय स्तरमै पनि चिर परिचित होइन व्यक्तिको बारेमा यो मुद्दा सकभर अन्तर्राष्ट्रियकरण चाहिँ हुनुभन्दा अगाडि नै उहाँहरू आउनुभयो भने आएर चाहिँ नि अनुसन्धानमा चाहिँ सघाउनु भयो भने अझ राम्रो हुन्छ। मेचीको मान्छे, धरानको व्यक्ति हर्क साम्पाङजी हिजो त्यो बेल्टको चाहिँ नेताहरूले सम्बोधन नगरेको जनताको मागलाई म गर्छु भनेर जानु नै उहाँको चाहिँ ठुलो चाहिँ ऊ हो नि होइन।
हजुर।
के अरे के भन्छ नि त्यसलाई ठुलो जिम्मेवारी चाहिँ नि उहाँले निभाउँछु भनेर जानुभयो हो नि त होइन। त्यही नै ठुलो कुरो हो कि अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदजीले जीबी राईको कुरा निकालेपछि 3-4 दिन जीवित हुनुहुन्छ भनेर भन्नेपछि त्यो प्रकरणले झन् अहिले चाहिँ धेरै चर्चा पाएको छ।
हजुर, उहाँले भन्नुभयो जीवित हुनुहुन्छ भने उहाँलाई जिताउँछु भन्नुभयो। हजुर।
रविजीलाई चाहिँ नि रवि लामिछानेजी अब प्रत्यक्ष संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त त्यो डकुमेन्टले बोल्ला, हामीलाई त थाहा छैन नि होइन।
हजुर।
हामीले त अहिले खालि त्यो
जुन तरिकाले उहाँले अभिव्यक्ति दिनुहुन्छ जीबी राईले मलाई
हिसाबले उहाँ चाहिँ क्लियर हुनुहुन्छ भन्ने हामीले बुझ्छौँ होइन।
हजुर।
त्यो कुराको चाहिँ पुष्टि हुनको लागि त जीबी राई आयो भने अझ चाहिँ क्लियर हुन्छ नि त।
स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई बाहिरै बसेर लड्नलाई अदालतले आदेश दिएर हिजो छोडी पनि सक्यो, यो विषयलाई कसरी हेर्नु भएको छ?
हेर्नु, अदालतले दुई चारवटा कुरालाई आधार मानेर उहाँहरूलाई बाहिरै राखेर मुद्दाको अनुसन्धान गर्नु भन्ने सम्मानित अदालतको चाहिँ आदेश आएको थियो होइन।
हजुर।
केही दिन अगाडि नै हो, 5-6 दिन अगाडि नै आएको थियो।
हजुर।
उहाँको हेल्थ ग्राउन्डलाई लिएर होइन, मेडिकल रिपोर्टको आधारमा होइन, हेल्थ ग्राउन्ड, त्यसमा पनि उहाँको चाहिँ नि के अरे आशोचमा रहेको होइन अवस्थामा चाहिँ नि उहाँहरूलाई बाहिर राखेरै अनुसन्धान गर्नु भन्ने चाहिँ नि अदालतको आदेश आएको हो है।
हजुर।
त्यो आदेशको आधारमा सायद उहाँहरू हिजो चाहिँ छुट्नु भएको छ होइन।
हजुर।
अब यो के हुन्छ भन्दाखेरि तपाईँको अदालतले के भनेको थियो भन्दाखेरि यो अन्तिम यो तेस्रो पटकको जुन म्याद चाहिँ नि थप भएको थियो नि, त्यो तेस्रो पटककै म्यादमा चाहिँ नि मुद्दा नचल्ने भए सोही अनुसार गर्नु, चल्ने भयो भने उहाँहरूलाई चाहिँ नि अन्तिम यही तेस्रो पटकको म्यादमै चाहिँ नि हाजिर जवानीमा छोडेर थप अनुसन्धान गर्नु भनेर पहिले नै आदेश दिएको थियो। त्यही आदेशकै आधारमा चाहिँ नि उहाँहरू हिजो चाहिँ नि रिलिज चाहिँ नि हुनुभयो।
अब यो अलिकति मुद्दा कमजोर भएको हो कि कमजोर भएर उहाँहरूलाई छोड्नुपर्ने बाध्यता भएको हो कि?
यस्तो छ, मुद्दा कमजोरको अवस्थै होइन अहिले।
हजुर
मुद्दा त तपाईँको टुङ्गेको होइन नि, उहाँहरू रिलिज हुनु भएको छ नि हिजो, यो हाजिरी जमानीमा उहाँहरू मुद्दाको प्रक्रियामै हुनुहुन्छ। अब यो के हुन्छ भन्दा तपाईँको सङ्गठित अपराध 60 दिनको हुन्छ, सम्पत्ति शुद्धिकरणको अनुसन्धान 90 दिनसम्म हिरासतमा राख्न सकिन्छ होइन।
हजुर
यो मुद्दा भनेको तपाईँको 25 दिनभित्र अदालतमा बुझाइसक्नुपर्छ अभियोजन भएर के। प्रहरीले त होइन, प्रहरीले त प्रहरी प्रतिवेदन बुझाउँछ सरकारी वकिलमा होइन, मुद्दामा कुन दफा आकर्षित हुने भन्ने कुरा खुलाएर त्यसपछि त्यो प्रहरीले पठाएको प्रतिवेदन, पुलिसले पठाएको प्रतिवेदन, अनुसन्धान प्रतिवेदन सरकारी वकिलले अध्ययन गर्छ होइन।
हजुर
त्यो सर्लक्क प्रहरीले पठाएको प्रतिवेदनै अदालतमा दर्ता हुन पनि सक्छ, नभए त्यो अनुसन्धानमा केही कमी कमजोरीहरू वकिल साहबले देख्नुभयो भने ल यो कुरामा चाहिँ नि संशोधन गरेर ल्याउनुहोस्, थप अनुसन्धान गरेर ल्याउनुहोस् भनेर त्यसरी भन्न पनि सक्छ। त्यसले गर्दा यो मुद्दा कमजोर भन्ने अवस्था हिजोदेखि नै यो मिडियामा आइरहेछ। मुद्दा कमजोर भनेको होइन, अहिले त मुद्दा टुङ्गेकै होइन यो।
हजुर
भोलि भन्नुहोस् न, भोलि उहाँले अब के हुन्छ भने यो 23-24 दिन करिब करिब, किनभने 25 दिन त अदालतमा दर्तै हुनुपर्छ, वकिल साहबले पनि त अध्ययन गर्न पाउनु पर्यो नि त एक दुई दिन त होइन। त्यसले गर्दा अदालतमा दर्ता हुने अन्तिम दिनभन्दा एक दुई दिन अगाडि नै प्रहरीले त्यो के अरे मिसिल चाहिँ नि पठाउँछ सरकारी वकिलका। त्यसपछि अध्ययन गरेपछि बल्ल तपाईँको अदालतमा चाहिँ नि दर्ता हुने दिन उहाँहरूलाई पनि अहिले जुन त्यो आरोप लागेको होइन पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत चाहिँ त्यहाँ उपस्थित गराउन पर्छ।
हजुर
त्यसपछि त्यहाँ चाहिँ थुन छेकको बहस हुन्छ। हेर्नुहोस्, अब उहाँको मेडिकल ग्राउन्डको कारणले गर्दा हिरासतमै राखेर चाहिँ थुनछेक बहस त नहोला, किनभने थुनछेक बहस चाहिँ एकै दिनमा त चाहिँ सिद्धिन्न नि, वादीको वकिल, प्रतिवादीको वकिल होइन, धेरै कुरा त्यहाँ हुन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि मेडिकल ग्राउन्डको कारणले गर्दा अदालतमा पेश गरेको दिन पनि काम टुङ्गिएन भने उहाँहरूलाई चाहिँ बाहिर राखेर चाहिँ नि थप चाहिँ अदालती कारवाही चाहिँ अगाडि बढ्छ।
हजुर। अब यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई बाहिरै बसेर मुद्दा लड्न आदेश दिँदै गर्दा उता अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका दाम्पत्यलाई नै पक्राउ पुर्जी जारी भएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अब 24 गतेको घटनामा उहाँको घरबाट स्वदेशी तथा विदेशी मुद्राहरू के अरे आन्दोलनकारीहरूको हातमा देखियो हो, तपाईँ हामीले दृश्यमै देखेको होइन, केही जलेको केही सग्लो नोटहरू स्वदेशी विदेशी चाहिँ नि बरामद भयो, देखियो होइन, लुटेर पनि लए भन्ने कुरो हामीले पनि समाचारमा हेऱ्यौँ, दृश्यमा पनि हेऱ्यौँ।
हजुर हजुर। जल्यो पनि, केही त जल्यो पनि। हजुर हजुर
अब उहाँहरूले पूर्व प्रधानमन्त्रीज्यूहरूले गलत हो यो आइडी के सरी एआईले बनाएको हो होइन भन्नुभयो उहाँहरूले, तर पनि अब उहाँले भनेको कुरामा सत्यता छ कि छैन भन्ने कुरा त सम्बन्धित अनुसन्धान गर्ने कार्यालयले त्यहाँबाट नमुना लिफ्ट चाहिँ नि गरिसकेका छ होइन, प्रमाणको रूपमा त्यहाँबाट नोटहरू जलेको सग्लो होला के के होला।
हजुर
हुन त अनुसन्धान टिम धेरै पछि गयो, धेरै सबुत प्रमाणहरू त नष्ट पनि भइसके, तर पनि भएका त्यहाँ उपलब्ध त्यो बेला भएका प्रमाणहरू लिफ्ट गरेर ल्याब परीक्षण चाहिँ नि भएको छ होइन।
हजुर।
अब उहाँहरूको हकमा तपाईँको म्याद थप्न जाँदा अदालतले प्रमाण नहेरिकन उहाँहरूको विरुद्धमा पक्राउ पूर्जी जारी गर्दैन होइन, त्यो पक्कै हामी सबैलाई थाहा छ। त्यसले गर्दा अब के आधारमा हो अदालतले चाहिँ नि पक्राउ पूर्जी जारी गरेको छ, त्यो पक्राउ पूर्जी चाहिँ नि जारी गरेको छ, तर चाहिँ नि आरोपीहरू अहिले पनि हङकङ कता सिङ्गापुरमा हुनुहुन्छ क्यारे
उहाँहरू त भनिरहनु भएको छ म सरकारी अहदामा रहँदा मैले सम्पत्ति विवरण बुझाएको थिएँ, मेरो कुनै गल्ती छैन, म अलिकति आउन पनि इन्कार गरे जस्तो देखिन्छ कि।
होइन। त्यो उहाँले भन्ने कुरो हिजो सरकारको प्रमुख हुँदाखेरि होइन के के कानुन ल्याउनु भयो त्यो चाहिँ ठिक छ, तर यही चाहिँ नि मुद्दाको अनुसन्धानमा कुनै अर्थ राख्दैन।
हजुर
उहाँको जुन छ नि यो कुरा भनाइ छ, मैले पनि उहाँको अस्ति आएको होइन भनाइ हेरेँ मैले होइन, गर्नुभयो होला हिजोका दिनमा भ्रष्टाचार नियन्त्रण गर्न, अन्य कुराहरू नियन्त्रण गर्न आवश्यक पर्ने कानुनहरू तर्जुमा गर्नुभयो होला, बनाउनु भयो, तर मुद्दामा चाहिँ उहाँको त्यो अभिव्यक्तिको कुनै अर्थ पनि हुँदैन।
हजुर हजुर
उहाँ आउनै पर्छ, फेस गर्नुपर्छ। अब अहिलेसम्म त भन्नुहोस् न, राष्ट्रियकरण भएको मुद्दा हो, त्यत्रो पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति होइन, उहाँको स्पाउस पनि अब 3 पटक सांसद, 1 पटक चाहिँ परराष्ट्र मन्त्री भएको होइन, एउटा अन्तर्राष्ट्रिय स्तरमै पनि चिर परिचित होइन व्यक्तिको बारेमा यो मुद्दा सकभर अन्तर्राष्ट्रियकरण चाहिँ हुनुभन्दा अगाडि नै उहाँहरू आउनुभयो भने, आएर चाहिँ नि अनुसन्धानमा चाहिँ सघाउनु भयो भने अझ राम्रो हुन्छ।
हजुर। अब यो उहाँले आउन इन्कार गरिरहनु भएको छ। अब नेपाल सरकारले चाहिँ इन्टरपोल लगाएर झिकाउने जस्ता कुरा आइरहेका छन्, यो सम्भव छ?
सम्भव किन नहुनु? तपाईँको नेपालले पनि इन्टरपोलका सदस्य भएका होइन विदेशी राष्ट्रहरूले चाहिँ नि अनुरोध गर्दा इन्टरपोलको चाहिँ नि रेड कर्नर नोटिस जारी गरेको व्यक्तिहरूलाई नेपाल प्रहरीले, नेपाल सरकारले बुझाएको छ, डिपोर्ट गरेको छ नि, किन नहुनु?
हजुर हजुर
त्यसले गर्दा उहाँहरूलाई पनि एउटा कुरो के हुन्छ भने सम्बन्धित देशले कतिको गम्भीरताका साथ लिन्छ, हेर्नुहोस् कुरा त्यो हो कि, किनभने उहाँहरूलाई हिजोका दिनमा साङ्घातिक हमला पनि भयो हो कि होइन?
हजुर।
असुरक्षाको कुरा पनि उहाँहरूले के अरे उ गर्नुहुन्छ, सम्बन्धित जुन देशमा हुनुहुन्छ त्यो देशबाट चाहिँ नि डिपोर्ट हुने अवस्था आयो भने त उहाँहरूले चाहिँ आफू चाहिँ असुरक्षित रहेको कुरा पनि भन्नुहुन्छ होला उहाँहरूले, आफ्नो प्रतिरक्षा होइन, हाललाई त्यहाँ जाने उपयुक्त अवस्था छैन भनेर होइन उहाँले आफ्नो प्रतिरक्षामा त्यहाँको गभर्मेन्टसँग अनुरोध गर्नुभयो भने अब त्यो गभर्मेन्टले कुन रूपमा लिन्छ होइन, त्यो बेग्लै कुरा हो। तर पनि अब इन्टरपोलको रेड कर्नर नोटिस चाहिँ नि जारी गरिसकेपछि त्यो देशले चाहिँ नि अब कुनै पनि देशले चाहिँ नि त्यस्ता व्यक्तिलाई सम्बन्धित चाहिँ नि देशमा चाहिँ नि बुझाउने होइन, त्यो चाहिँ नि अभ्यास छ।
भनेको भोलि जुन उहाँ जुन देशमा हुनुहुन्छ त्यो देशका भनौँ न सरकारहरूले पनि सहयोग गर्यो भने चाहिँ सम्भव छ?
किन छ? सम्भव छ, एकदम छ त्यो। हेर्नुहोस्, अब अहिलेसम्म रेड कर्नर नोटिस चाहिँ नि जारी भएको छैन क्यारे होइन, त्यो प्रक्रियामै होला।
छैन सर, प्रक्रियामा छ। त्यो एउटा कुरा मात्र निस्किएको इन्टरपोल लगाएर निकाल्ने भन्ने, अब त्यो सम्भव चाहिँ छ जे होस्।
हो हो हो, किन नहुनु छ नि, त्यो त अभ्यासै छ।
तर उहाँहरू पनि अलिकति उहाँहरूले पनि केही आफूलाई सुरक्षाको कारण देखाउनु भयो भने चाहिँ फेरि असम्भव हुनसक्छ।
अब त्यहाँ त्यो सरकारले चाहिँ नि त्यो कुरामाथि टेकेर कसरी निर्णय गर्छ होइन, त्यो चाहिँ उहाँहरूको हो त्यो कुरा।
हजुर
हेर्नुहोस्, किनभने पहिला पहिला पनि त अमेरिकामा चाहिँ नि जाँदाखेरि होइन, अमेरिकामा जाँदाखेरि नेपालमा त्यो बेलामा माओवादीहरूको को कारणले गर्दा नेपालमा बस्न सकिएन भनेर होइन तपाईँको निवेदन दिएर होइन प्रक्रियागत रूपले चाहिँ नि अमेरिका धेरै गएका व्यक्तिहरू पनि त छन् नि होइन, सुरक्षा थ्रेटलाई चाहिँ नि आधार मानेर होइन।
हजुर।
अब उहाँहरूलाई त प्रत्यक्ष रूपले कुटपिट पनि भएको त्यो दृश्य त नेसनल तथा इन्टरनेसनली चाहिँ नि होइन सबै समाचार बनेको विषय हो। अब हेर्नुहोस् त्यो देशकोले चाहिँ नि कसरी निर्णय गर्छ। पहिला त नेपालबाट प्रक्रिया अगाडि बढ्नु पर्यो। हेर्नुहोस्,
अब यो सरकारले जुन रफ्तारमा काम गरिरहेको छ यो जनताले निकै नै प्रशंसा गरिरहेका छन्। अस्ति मात्रै प्रधानमन्त्री बालेन शाहले राजदूतहरूसँग पनि एकै छलफल, सबै देशका राजदूतहरूसँग छलफल गर्नुभयो। यो विषयलाई कसरी हेर्नु भएको छ?
एकदम हो, तपाईँको सामूहिक रूपले भेटघाट गर्नुभयो होइन, सामूहिक रूपले।
निकै नै प्रशंसा आइरहेको छ। हजुर
अब हिजोका दिनमा व्यक्ति व्यक्तिको रिलेसनमा परराष्ट्र नीति चाहिँ नि के अरे अगाडि बढेको देखिन्थ्यो कि होइन, हो नि, हामीलाई थाहा छ नि, तपाईँले सब थाहा छ।
हजुर।
व्यक्ति व्यक्तिको आधारमा परराष्ट्र नीति भनेको होइन व्यक्तिगत रिलेसनको आधारमा चाहिँ नि हुँदैन होइन, यो कूटनीति भन्ने कुरा होइन, यो राम्रो हो। हिजोका दिनमा अब त्यो दृश्य चाहिँ नि हामीले देखेका थिएनौँ कि पहिला त्यसरी सामूहिक रूपले चाहिँ नि भेटघाट गरेको कुरा, यो राम्रो अभ्यासको चाहिँ नि सुरुवात उहाँले गर्नुभएको छ।
त्यही त, हिजो मन्त्रीहरू राजदूत भट्टामा धाउँथे, यसपालि यो पाला चाहिँ राजदूतहरू मन्त्री प्रधानमन्त्रीसँग एकैपटक भेटवार्ता भयो। यसले अलिकति जनतामा पनि अलिकति भनौँ न पोजिटिभ मेसेज दिएको जस्तो देखिन्छ।
हो, हाम्रो देशका नेता के अरे नेताजीहरू यही छिमेकी देश नै चाहिँ हेर्नुहोस् न, त्यहाँको परराष्ट्र मन्त्रीलाई भेट्न पनि 7-8 दिन चाहिँ कुर्नु पर्थ्यो।
हजुर
हो कि होइन? समाचार त हामीले पनि पढेकै हो।
हजुर।
कुरेको कुरेर भेटघाट चाहिँ भएको, प्रधानमन्त्री त धेरै टाढाको कुरा, यहाँको चाहिँ राजदूतहरूले त हिजोका दिनमा त प्राइम मिनिस्टरलाई एक घन्टामै फोनको आधारमा भेट्थे, हो कि होइन? यो एउटा चाहिँ यो एउटा थिति बसाल्नै पर्ने चाहिँ नि भएको थियो, बसाल्नुभयो उहाँले अहिलेको चाहिँ नि पिएमले।
यो जुन भेटवार्तामा एउटा दृश्य निकै नै प्रशंसादायक भयो, जुन चुच्चे नक्साको अगाडि भारतीय राजदूतसँग प्रधानमन्त्रीले लिएको जुन तस्बिर थियो, त्यो विषयमा चाहिँ तपाईँको के छ?
होइन, हेर्नुहोस्, त्यसको त्यो नक्सा लगायत विभिन्न विषयहरूमा होइन, नेपालको 1950को सम्झौता पुनरावलोकन गर्नको लागि होइन प्रबुद्ध वर्ग सम्मिलित होइन एउटा कमिटी नै बनेको हो नि।
हजुर
त्यो कमिटीले त रिपोर्ट दिएकै आज 5-6 वर्ष चाहिँ नि भइसक्यो नि होइन। त्यो विवाद चाहिँ नि विवाद जहाँको त्यही छ, हेर्नुहोस् होइन, चुच्चे नक्सा लगायत अन्य पनि छन् कि अन्य पनि छन्।
हजुर।
असमान सन्धि भयो भनेर होइन नेपालले पनि धेरै पटक कुरा उठाउँदाखेरि प्रबुद्ध वर्ग सम्मिलित नेपाल र भारतको होइन एउटा कमिटी पनि बनेको छ, त्यसले रिपोर्ट पनि दिएको छ, तर नेपाल के अरे भारत सरकारले एक पाना पनि पल्टाएर हेरेको छैन। यही बेला ठ्याक्कै बालेनजीले उहाँ चाहिँ नि मेयर हुँदाखेरि आफ्नो के अरे ग्रेटर नेपालको नक्सा आफ्नो के अरे कार्यकक्षमा राख्नु भएको थियो होइन।
कार्यकक्षमा
अहिले पनि अस्ति राजदूतहरूको उपस्थित हुँदाखेरि त्यो नक्सा त्यहाँ थियो होइन, थियो थियो।
चुच्चे नक्सा थियो जुन ग्रेटर नेपालको चाहिँ थियो।
त्यसले गर्दा होइन, अब यो त तपाईँको भेटघाट हो, भेटघाट हो। त्यो सम्बन्धमा त नेपाल र भारतको धेरै पहिलादेखि नै सीमा चाहिँ नि विवाद छ। आज पनि, आजको मितिमा पनि त त्यो कालापानीको विवाद चाहिँ नि ज्यूका त्यौँ छ नि होइन।
हजुर।
फेरि अहिले यही बिचमा चाहिँ नि भारत र चीनले फेरि त्यही नाका भएर चाहिँ नि व्यापार चाहिँ नि सुरु गर्ने, त्यो त हाम्रो भूमि भएर नेपालसँग कुनै स्वीकृति नलिएर, नेपाललाई कुनै जानकारी नै नदिएर यो मार्चबाट छ क्यारे होइन, मार्चबाट हो क्यारे, मार्च अप्रेल होइन, जुनबाट हो जस्तो, जुन 1बाट यिनीहरूले चाहिँ सुरु गर्ने भनेको छ होइन।
व्यापारिक सम्बन्ध। हजुर। अप्रिल 1बाट, जुन 1बाट चाहिँ। हजुर।
त्यसले गर्दा यो विवाद छ। अब पृष्ठभूमिमा हिजो पनि चुच्चे नक्सा देखियो होइन, अब त्यो चुच्चे नक्सालाई एकातिर राखौँ, त्यो अस्तिको चाहिँ नि भेटघाट त एउटा शिष्टाचार भेट थियो होइन। तर जे होस् एउटा नयाँ प्राइम मिनिस्टरले नयाँ अभ्यासको थालनी चाहिँ नि गर्नुभएको छ, राम्रो एकदम
अब यो सरकारको अलिकति वर्णन गर्दै गर्दा हिजो मात्रै एउटा भनौँ न उदाहरणीय काम भयो, भनौँ न एउटा मन्त्रीलाई विवादमा आएपछि उहाँहरूले राइट टु रिकल मार्फत फिर्ता बोलाउनु भयो, यो चाहिँ तपाईँले कसरी हेर्नुभयो?
हो होइन। सुशासनको लागि यो सुशासन बालेन शाह प्रधानमन्त्रीको सरकारले सुशासनलाई गम्भीरताका साथ लिएको छ भन्ने कुरो यसले सन्देश दिएको छ।
हजुर
मुलुकमा यदि तपाईँ सुशासन कायम गर्ने हो भने गम्भीर चाहिँ नि निर्णयहरू गर्नुपर्छ, निर्मम निर्णयहरू गरेर जानुपर्छ। हेर्नुहोस्, जानुपर्छ, किनभने उहाँ मन्त्रीजी चाहिँ नि आफै विवादित पृष्ठभूमिको व्यक्ति हो भन्ने कुरो समाचार मैले पढेको थिएँ होइन।
हजुर हजुर।
त्यो डक्टर पढ्न जानेहरूलाई पनि के के अलि उहाँको विवादहरू चाहिँ धेरै छ।
विवाद धेरै नै छन् उहाँको।
त्यस्तो व्यक्ति पहिला त मन्त्रीमा आउन थियो हुन्न थियो, तर आइहाले पनि होइन, आइहाले पनि उहाँले चाहिँ नि प्राइम मिनिस्टरले, पार्टी सभापति होइन, सबैको सल्लाहले भयो होला, एकदम ठिक छ नि, राम्रो राम्रो सन्देश चाहिँ नि दिएको छ। हेर्नुहोस्, अब अन्य अन्य मन्त्रीमण्डलका सदस्यहरू मात्रै होइन, नेपाल सरकारका अन्य चाहिँ नि महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूलाई पनि यसले
हजुर। चेतावनी दिए जस्तो
चेतावनी, गलत काम नगर्नुहोस् है, राम्रो काम गर्नुहोस्, तपाईँहरूको चाहिँ मूल्याङ्कन हुन्छ, गलत काम गर्नुभयो भने हिजोको जस्तो श्रम मन्त्रीको जस्तो नियति भोग्नुहुन्छ है भन्ने कुरा उहाँले गतिलो सन्देश चाहिँ नि दिनुभएको छ। यो राम्रो हो,
भनेको एकदम ठिक हो जुन यो उहाँलाई फिर्ता बोलाइयो, श्रम मन्त्री दीपक कुमार खड्का, दीपक कुमार शाहलाई जुन फिर्ता बोलाइयो।
ठिक छ, एकदम राम्रो हो, हेर्नुहोस् राम्रो हो।
अब हिजो मात्रै अलिकति एउटा कुरा पनि अलिकति चर्चामा आए, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उपसभामुखको हिसाब कुरामा चाहिँ राप्रपालाई धोका दियो, भनौँ न संस्कृति पार्टीलाई सहयोग गर्ने जस्तो देखियो भनेर, यो कुरा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, सुरुवातमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै होइन मिलेर अगाडि जाने भन्ने समाचारहरू बाहिर आएका थिए होइन।
हजुर
81 हिजो मात्रै श्रम संस्कृति पार्टीलाई
हजुर।
त्यो जिम्मेवारी दिने भन्ने कुरा भयो। अब अहिले त उपसभामुख को हुन्छ भन्ने भन्दा पनि त्यो त संवैधानिक परिषदको सदस्य हुन्छ कि, महत्त्वपूर्ण कुरा त त्यो हो नि।
हजुर
संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि जुन परिषदको सदस्य हुन्छ नि, त्यसमा त डिपुटी स्पिकर पनि त एउटा सदस्य हो नि त।
हजुर।
महत्त्वपूर्ण कुरो त्यहाँ छ कि, चुरो कुरो त्यहाँ छ। तर पनि यो चाहिँ के भन्दा अहिले सबै चिज नयाँ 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 खोजिरहेको बेला उपसभामुख पनि त नयाँ चाहिँ हुनु पर्ला नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोका दिनमा चाहिँ नि सरकारमा थियो होइन, पुराना पार्टीहरूसँग गठबन्धन गरेर सरकारमा बसेको पुरानो पार्टी हो नि होइन। त्यसले गर्दा अहिलेको चाहिँ नि जनमतले नयाँ खोजेको छ, त्यही जनमतको कदर गर्दै उहाँहरूले नयाँ चाहिँ अनुहार चाहिँ अगाडि बढाउनु भएको होला। अब किनभने श्रम संस्कृति पार्टीको सभापति र बालेनजीको त संसदको पहिलो दिन नै चाहिँ नि सुमधुर सम्बन्ध होइन, एकदमै आत्मीय सम्बन्ध चाहिँ नि उहाँहरूले बनाउनु भएको छ।
जुन
हक गरेर अँगालो हाल्नुभयो, मोबाइल नम्बर साटासाट गर्नुभयो क्यारे होइन, दृश्यमा त्यस्तै देखेँ मैले।
हजुर
भनेपछि हिजोका दिनदेखि धेरै राम्रो सम्बन्ध हामीहरूको बिचमा हुनुपर्छ है भन्ने सन्देश त्यो अङ्कमालले चाहिँ दिएको छ कि। भनेपछि के अरे हर्कजीको पनि के अरे चुनावी घोषणा पत्रमा आएका होइन बाछाहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हकमा आएको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अगाडि बढाएको होइन तपाईँको एजेन्डाहरू त करिब करिब एउटै छन् त होइन।
बाचापत्र। हजुर
त्यसले गर्दा अब हेर्नुहोस् न, बालेनजीले सरी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको होइन तपाईँको जनताको अगाडि होइन के अरे तपाईँहरूको समस्या जति सम्बोधन गर्छु भनेर चाहिँ नि गर्नुभएको करारनामा होइन मा उल्लेखित बुँदाहरू र हर्क साम्पाङजीले पनि उठाउनु भएको भोलि संसदमा चाहिँ नि जितेर गएँ भने जनताको हितमा निम्न कामहरू कुराहरू म सम्बोधन गर्छु भनेर उठाएका माग त करिब के अरे उठाएका बुँदाहरू त करिब करिब एउटै छ जस्तो लाग्छ होइन र?
हजुर।
सुशासन नै छ नि त दुइटैको। भनेपछि दुइटैले एउटै चाहिँ नि एजेन्डा बोकेर हिँड्नु भएको छ भने अलग अलग चाहिँ नि मार्गबाट किन हिँड्ने? गन्तव्य एउटै छ, मार्ग चाहिँ नि अलग गयो भने त मिट त हुँदैन। त्यसले गर्दा यो निर्णय चाहिँ एकदमै राम्रो हो जस्तो मलाई लाग्छ।
अब यो दुइटैको बाचापत्र मिल्दै गर्दा जुन सभामुख श्रम संस्कृति पार्टीले जुन उम्मेदवार उठाउनु भएको छ उहाँ चाहिँ अलिकति अपरिपक्व हुनुभयो, भोलि सदन चलाउन नसक्ने हो कि भन्ने आलोचना भइरहेका छन्।
हेर्नुहोस् भाइ, यो सिक्दै जाने हो होइन, सिक्दै जाने हो।
हजुर
हिजोका दिनमा पनि धेरै नयाँ नयाँ अनुहारहरू सांसद हुँदै मन्त्री पनि भए होइन, कसैले सिकेर त आउँदैन होइन, यो सिकेरै चाहिँ नि तपाईँको मान्छेहरू मेच्योर हुने हो होइन। उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँको पार्टीले पनि उहाँलाई चाहिँ नि अब के अरे प्रशिक्षण देला होइन, उहाँले पनि संसदीय अभ्यासमा चाहिँ नि होइन बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो भने आफै चाहिँ नि जानकार चाहिँ नि हुनुहुन्छ। या कोही नयाँ आएर चाहिँ नि होइन केही ठुलो चाहिँ नि माखा मारेको त होइन नि त, के अरे पुरानो आएर यहाँ चाहिँ नि कुनै माखा मारेको त हामीले देखेका चाहिँ नि देखेनौँ हिजोको दिनमा।
हजुर
भनेपछि नयाँ आउनु भएको छ, नयाँले पनि तपाईँको संसदीय अभ्यासमा होइन क्रमशः भिज्दै जानुभयो भने उहाँले पनि आफ्नो जिम्मेवारी, आफ्नो भूमिका र आफूले सम्पादन गर्ने कुरा के हो त्यसमा चाहिँ उहाँ पनि अब जानकार हुँदै जानुहुन्छ। यसमा हेर्दाखेरि हो भर्खरको नयाँ हुनुहुन्छ, जम्मै 25 वर्षको हुनुहुन्छ होइन, उहाँले त्यत्रो संसद चाहिँ नि कसरी के अरे सांसदहरूको चाहिँ नि के अरे उसलाई चाहिँ नि कसरी ह्यान्डल गर्नुहुन्छ संसदलाई नै भन्ने छ, त्यो संशय छ।
हजुर।
तर चाहिँ नि त्यसले कुनै अप्ठ्यारो पार्ला उहाँलाई जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
सक्नु होला उहाँले जुन जिम्मेवारी पुरा गर्न।
होइन, सक्नुहुन्छ नि यो। अब कस्तो कस्तो व्यक्तिहरू त चाहिँ नि संसद भएको देखियो, उहाँ त चाहिँ नि भर्खरको पढे लेखेको चाहिँ नि हुनुहुन्छ क्यारे होइन, उहाँको ब्याकग्राउन्ड त अझ चाहिँ नि अलिकति तपाईँको एकाडेमिक फिल्डकै हो जस्तो मलाई लाग्छ।
हजुर। सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो।
अनि त्यो पृष्ठभूमिको, त्यो शैक्षिक पृष्ठभूमिको होइन एउटा भर्खरकी युवती चाहिँ नि अब उपसभामुख जस्तो गरिमामय पदमा अब सम्भवतः आज होइन, आज नियुक्ति हुनु होला।
हजुर हजुर
त्यसले अप्ठ्यारो उहाँहरूलाई पार्दैन। संसदीय अभ्यासको बारेमा अब अध्ययन पनि गर्नुहोला, प्रशिक्षण लिनुहोला, अब जानकारहरूले उहाँलाई चाहिँ सल्लाह पनि देलान्। खोइ त तपाईँले चाहिँ हेर्नुभयो होला नि, अस्ति नयाँ आउनेहरूलाई पनि त संसदीय अभ्यासको बारेमा त प्रशिक्षण त दियो नि त, होइन?
हजुर।
त्यसले यसले अप्ठ्यारो होला जस्तो लाग्दैन मलाई।
अब यो संस्कृति पार्टीकै कुरा गरिरहँदा हर्क साङपाङले चाहिँ उता दार्चुलामा पुल बनाउन एक ठाउँमा भनेर अर्को ठाउँमा बनाउनु भयो भनेर जुन आलोचना भइरहेको छ नि, जुन उहाँलाई कुन पुल बनाउने भन्दै गर्दा निकै नै उहाँको प्रशंसा भयो, पछि फेरि बनाउँदै गर्दा एक ठाउँ भनेर उठाए, त्यो जुन चन्दा उठाएर अर्को ठाउँ बनाउनु भयो भनेर निकै आलोचना भइरहेको छ कि
त्यो सार्नु भएको कारण के? उहाँले ठाउँ सार्नु भएको त्यहाँ भारतसँगको त्यो अलि नमिलेर हो, त्यो कारण खुलाउनु भएन होइन।
त्यो कारण उहाँले खुलाउनु भएको छैन।
तपाईँको हिजो एकजना भाइले पनि यो प्रश्न सोध्नु भएको थियो, त्यो कारण चाहिँ नि के अरे अलि त्यो जुन ठाउँ चयन गर्नुभएको थियो त्यो चाहिँ नि उपयुक्त नभएको भनेर उहाँले चाहिँ अर्कै ठाउँमा गर्ने भन्नुभएको छ होला।
हजुर
यो के विवादको मलाई चुरो कुरो त मलाई पनि थाहा भएन है, तर पनि के भन्दाखेरि त्यसमा विवाद गर्नुपर्ने त कुनै कुरै छैन। एउटा मेचीको मान्छे, धरानको व्यक्ति हर्क साम्पाङजी हिजो त्यो बेल्टको चाहिँ नेताहरूले सम्बोधन नगरेको जनताको मागलाई म गर्छु भनेर जानु नै उहाँको चाहिँ ठुलो चाहिँ ऊ हो नि होइन।
हजुर।
के अरे के भन्छ नि त्यसलाई, ठुलो जिम्मेवारी चाहिँ नि उहाँले निभाउँछु भनेर जानुभयो हो नि त होइन। त्यही नै ठुलो कुरो हो कि अब त्यो ठाउँ त्यो पुल हाल्ने विषयलाई लिएर चाहिँ नि अब के कारणले विवाद भयो त्यो चाहिँ नि मलाई पनि ठ्याक्क मैले यो समाचार चाहिँ सुनेको छैन। हेर्नुहोस्,
अब यो पुलको विषयलाई लिएर उहाँ अब सांसद भइसक्नु भएको व्यक्ति सरकारलाई झकझकाउने हो कि आफै गएर त्यो जुन उहाँले गरिरहनु भएको छ त्यो चाहिँ स्टन्ट भयो भनिरहेका छन् कि सरकारलाई झकझकाउनु पर्ने, सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने व्यक्ति, एउटा सांसद भइसकेको व्यक्ति जुन यो उहाँले कदम चाल्दै हुनुहुन्छ, एक हिसाबले प्रशंसा त भइरहेका छन्, अर्कोतिर अलिकति आलोचना पनि भइरहेका छन्, सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने ठाउँमा उहाँले स्टन्ट गर्दै हुनुहुन्छ भनेर यो उहाँको स्टन्ट हो।
यस्तो छ, यो स्टन्ट चाहिँ नि उहाँले धेरै पहिला यो म यसलाई कुन रूपमा लिन्छु भने उहाँले धेरै पहिला नै यो बाचा गर्नुभएको विषय हो होइन, अलि अगाडि निर्वाचित हुनुभन्दा पनि धेरै अगाडि हो क्यारे होइन।
हजुर।
अब जानु त्यसपछि होइन, त्यो पुल मात्रै होइन, निर्माण गर्नुपर्ने कार्यहरू होइन, देशमा विकास निर्माणका चाहिँ कामहरू त धेरै बाँकी छन् नि।
निर्वाचनमा जब उहाँ जानुभयो त्यसपछि उहाँले हजुर
अब संसदमा उठाउनु होला नि त अब होइन, अब बल्ल संसदमा चाहिँ प्रवेश गर्नु भएको छ, उठाउनु होला नि त।
हजुर।
अब उहाँकै निर्वाचन क्षेत्रमा पनि धेरै कुराहरू सम्बोधन गर्न बाँकी होला, विकास निर्माणका काम चाहिँ गर्न उहाँकै क्षेत्रमा पनि होला धेरै प्रोजेक्टहरू जुन हिजोका दिनमा चाहिँ नि बनेनन्, अगाडि सार्दै सारेनन्, योजनामा पनि पारिएन। यो पटक त चाहिँ उहाँले गर्नु होला नि, भर्खर नयाँ छ, हामीले पनि सबै कुराहरू इन्स्टेन्ट चाहिँ नि देऊ है भनेर चाहिँ नि त्यो धारणा राख्न पनि हुन्न।
अब अस्ति मात्रै गृहमन्त्री सुदन गुरुङ जुन यो रोसी अघिल्लोचोटि बाढीले बगाएको जुन रोड त्यो जुन स्थल थियो त्यहाँको अनुगमन गर्न जानुभयो, त्यहाँ गएर उहाँले जुन अवैध रूपमा चलिरहेका क्रसरहरू बन्द गर्ने जुन आदेश दिनुभयो त्यसको निकै नै प्रशंसा भइरहेको छ।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
हो, मैले पनि देखेँ रोसी खोलामा होइन, रोसी खोलामा रोसी खोलाको समस्या त छँदैछ, त्यसमाथि पनि त्यहाँ चाहिँ नि अवैध उत्खनन होइन, त्यहाँ गिट्टी बालुवा होइन, त्यसकै कारणले गर्दा पनि त पुल र खोलाहरू कमजोर भएका छन् नि।
हजुर। अनुगमन गर्न जानु। हजुर।
खोलाले धार चाहिँ नि परिवर्तन गरेर होइन कति क्षति चाहिँ नि पुर्याएको छ उर्वर जमिनहरूलाई, खोलाका पिलरहरू चाहिँ नि कति कमजोर भएका छन् होइन। त्यो विषयमा पनि अलिक गम्भीर भएर चाहिँ नि उहाँ त्यहाँ जानुभएको देखिया छ होइन। यो राम्रो हो, तर के भन्दाखेरि सबै ठाउँमा गृहमन्त्रीजी पुगेर पनि साध्य चाहिँ नि हुन्न। हेर्नुहोस्, आफ्नो संयन्त्रहरू हुन्छ नि, संयन्त्रलाई परिचालन गर्नुपर्छ होइन, अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ होइन। त्यो चाहिँ नि ठिक हो, त्यो उचित हो, किनभने अहिले शान्ति सुरक्षाको जिम्मा लिएको व्यक्ति हो उहाँ होइन, सबैतिर उहाँ आफै चाहिँ नि गएर पनि सम्भव चाहिँ नि हुँदैन। तर पनि जहाँ जहाँ जानु भएको छ, जे जे चाहिँ नि निर्देशन दिनुभएको छ, त्यो कुराले धेरै महत्त्व चाहिँ नि पाएको छ अहिले।
अब यो सरकारले गर्नुपर्ने कामहरू छन् नि, जुन उहाँले 100 दिनमा 100 काम भनेर यो अघि सार्दै गर्दा अब चाहिँ कस्तो हिसाबले चल्दा ठिक होला?
हजुर, यस्तो छ भाइ, अब हेर्नुहोस्, उहाँहरूले शासकीय सुधारका कार्ययोजनाहरू अगाडि सार्नु भएको छ हो।
हजुर
अब यो अहिले 13 दिनमै देखिने कुरा पनि होइन, होइन? शासकीय सुधारका चाहिँ नि कार्ययोजनाहरू होइन, यो 13 दिनमै देखिने पनि होइन। जति उहाँहरूले अगाडि बढाउनु भएको छ नि त्यो धेरै बुँदामा छ नि, बुँदागत ती चाहिँ नि योजनाहरू होइन सधैँ सधैँ कारवाहीको चाहिँ नि चरणमा जाने हो होइन।
हजुर
त्यसले बिस्तारै बिस्तारै अब नतिजा त देखाउला होइन। अब त्यसमा उहाँले सार्नु भएको चाहिँ नि प्रोजेक्टहरू चाहिँ नि कतिको चाहिँ नि फिजिबल छन्, कतिको सम्भाव्य छन्, हाम्रो बजेटको आकारले त्यसलाई समेट्न सक्छ कि सक्दैन होइन। अब छिटै चाहिँ नि तपाईँको बजेट पनि आउने क्रममा छ, बजेट लेखन कार्य सुरु पनि भइसकेको जस्तो लाग्छ होइन। त्यसले गर्दा बजेटमै यी कुराहरू पनि चाहिँ समावेश हुने हुँदा होइन, अहिले नै चाहिँ नि तत्काल चाहिँ नि उहाँहरूले अगाडि सारेका जति पनि छन् त्यो योजनाहरू, शासकीय सुधारका योजनाहरू गर्नुपर्ने, त्यो चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ सम्बोधन होला नै। त्यसलाई चाहिँ नि तपाईँको त्यही हो, त्यो मैले भने नि आर्थिक चाहिँ नि क्षमताले कतिको भ्याउँछ त्यसमै चाहिँ नि निर्भर गर्छ। हेर्नुहोस्, अहिले अनुदान पनि के अरे ऋण सहयोग पनि लिनुभएको छ क्यारे होइन, ऋण हो नि त।
हजुर, 28 अर्ब
हाम्रो मुलुक पहिलेदेखि नै अर्थतन्त्र दबावमा छ होइन।
त्यो विषयमा पनि आलोचना भइरहेका छन्।
हो, अहिले फेरि आलोचना त अब हिजोको सरकारले पनि लिएकै हो होइन।
हजुर
अब अहिलेको सरकारले त झन् नयाँ हो, नयाँ चाहिँ नि जन आकाङ्क्षा पनि नयाँ छ, सरकार पनि नयाँ र उहाँहरूलाई ल्याउने मतदाताको चाहिँ आकाङ्क्षा पनि नयाँ छ। त्यसलाई सम्बोधन गर्नको लागि त बजेटको आकार त अलिकति फराकिलो चाहिँ हुनु पर्ला होइन।
हजुर।
त्यसले गर्दा अब समय छ बाँकी, तत्काल चाहिँ नि रिजल्ट चाहिँ नि खोज्न पनि हुन्न हामीले होइन। समय आएपछि त अब देखिएला नि।
अब तपाईँले यो जुन ऋणको कुरा गरिरहँदा हिजो अरू सरकारमा हुँदा तिनै अहिलेका सरकार पक्षवाला जुन पार्टी जुन छन् नि उनीहरूले नै आलोचना गरे ऋण लिनु हुँदैन भनेर, अहिले आफू सरकारमा हुँदा फेरि ऋण लिँदैछन्। यो चाहिँ के कस्तो त्यो भनौँ न एउटा।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्नाले अहिलेको सरकारबाट त्यो कुरा चाहिँ नि क्लियर भएको छैन क्यारे होइन।
हजुर
जस्तो मान्छेहरूले जिज्ञासा गरेका छन् नि, पुराना दलहरूले गरेका छन्, विज्ञ त्यो फिल्डका चाहिँ विज्ञहरूले पनि कुरा त उठाएका छन् होइन। त्यो कुरालाई यो कारणले हो भनेर जवाब चाहिँ नि सरकारबाट आ जस्तो लाग्दैन होइन।
छैन।
उहाँहरूबाट आयो भने अझ राम्रो हुन्छ, किनभने ऋण अब नेपाल नि त्यसै पनि तपाईँको आर्थिक स्रोतमा चाहिँ नि कमजोर भएको देश हो होइन, ऋण र अनुदानमै चलेको देश हो, आज मात्रै होइन हो र दशकौँदेखि ऋण र अनुदानमा चलेको देश हो, हो कि होइन?
हजुर
हाम्रो आर्थिक स्रोतहरू धेरै चाहिँ कमजोर छन् होइन।
हजुर।
त्यसले गर्दा यो त स्वाभाविक हो जस्तो लाग्छ। अहिले त अब कति 60-70 हजार त तपाईँ हाम्रै चाहिँ नि टाउकोमा चाहिँ ऋण छ क्यारे, 60-70 हजार होइन र, छ जस्तो लाग्छ। त्यसले गर्दा सरकारले अब काम गर्ने सिलसिलामा होइन अब ऋण चाहिँ नि लिँदै हुन्न भन्ने कुरा पनि म त्यो भन्न चाहन्न होइन। किन
होइन, हिजो आफू सरकारमा नहुँदा चाहिँ विरोध गर्ने,
हो, त्यही भएर मैले भनेको अब यो कुरा किन लियो, कारण के हो भन्ने कुरा चाहिँ सरकारले स्पष्ट चाहिँ गरिदिए अझ राम्रो हुन्छ।
त जुन ऋण लियो नि यो सही ठाउँमा सदुपयोग होला हिजोको सरकारले जुन।
यो सरकारले त गर्ला जस्तो लाग्छ मलाई। यो सरकारको अहिलेको बालेन्द्र शाहजीको प्राइम मिनिस्टर जो हुनुहुन्छ उहाँको सरकारले इमान्दारीका साथ चाहिँ नि डेलिभरी देला जस्तो मलाई लाग्छ। मलाई त विश्वास छ। हेर्नुहोस्,
अब यो सरकारले अघि पनि हामीले कुरा गऱ्यौँ, पूर्व प्रधानमन्त्रीलाई इन्टरपोल लगाएर झिक्ने जस्ता कुरा गरिरहँदा निकै नै चर्चामा रहेका भनौँ न सहकारी ठगको ट्याग लागेका जीबी राईलाई पक्राउ गर्न सकिरहेको छैन। अब यो सरकारले चाहिँ त्यो इन्टरपोल लगाएर उहाँलाई पनि झिकाउन सक्ला?
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदजीले जीबी राईको कुरा निकालेपछि 3-4 दिन जीवित हुनुहुन्छ भनेर भन्नेपछि त्यो प्रकरणले झन् अहिले चाहिँ धेरै चर्चा पाएको छ, हो कि होइन?
हजुर, उहाँले भन्नुभयो जीवित हुनुहुन्छ भने उहाँलाई झिकाउँछु भन्नुभयो। हजुर हजुर,
होइन, हिजो अब उहाँहरूले जसरी पनि ल्याउँछु भनेर उहाँकै पार्टीका गृहमन्त्री हुनुभएकोले जसरी उभिएर बोल्नु भएको थियो होइन, अब त सरकारै उहाँहरूको छ होइन। एउटा के हुन्छ भन्दाखेरि अब यो सरकारले पक्कै पनि जीबीलाई ल्याउँछ भनेर सहकारी पीडितहरूले पनि आश गरेर बसिरहेछन्, किन एक मनाको सरकार छ, उहाँहरूकै सरकार छ, कसैसँग जीबीलाई ल्याउँ कि नल्याउँ भनेर सोध्ने अवस्था त छैन, उहाँहरू नै हो निर्णय गर्ने नै उहाँहरूले हो होइन।
छैन।
अब यसमा कसरी गृहमन्त्रीज्यूले कार्य अगाडि बढाउनु भएको छ त्यो चाहिँ बाहिर नआएको भएर म भन्न सक्दिनँ, तर ल्याउनुपर्छ, किनभने मुख्य अपराधको त्यो अपराधलाई जन्म दिने भनेकै जीबी राई भनिन्छ होइन। अहिले सबैले होइन, जति पनि जस्तो रविजीले छवि अन्यहरूले पनि जो यो मुद्दामा जोडिनु भएको छ होइन, उहाँहरूले पनि यो जीबी राई नै हो मुख्य कर्ता भनेकै जीबी राई हो भन्ने कुरा बयानको क्रममा चाहिँ नि इन्कारी बयान दिनुभएको छ। भने त्यही व्यक्ति नै हो भने अब त सरकार पनि तपाईँहरूकै छ, ल्याएर यो मुद्दाको चाहिँ जुन के अरे के भन्छ त्यो कचल्टिएको छ नि अहिले त होइन, एकदमै यो त त्यसलाई चाहिँ क्लियर गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
हजुर,
हेर्नुहोस्,
त्यही त अहिलेको समय चाहिँ कस्तो छ भने सहकारी ठग भन्ने बित्तिकै जीबी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सम्झिने गरिन्छ। अब सभापतिलाई आफ्नो ट्याग जुन लागेको छ, उहाँ यदि सत्य हुनुहुन्छ, उहाँले यदि गलत गर्नु भएको छैन भने उहाँले चाहनुभयो भने सक्नुहोला जीबी राईले।
हो, एकदम सक्नुहुन्छ, एकदम सक्नुहुन्छ। किनभने रविजीलाई चाहिँ नि, रवि लामिछानेजी अब प्रत्यक्ष संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त त्यो डकुमेन्टले बोल्ला, हामीलाई त थाहा छैन नि होइन।
हजुर, जुन तरिकाले उहाँले अभिव्यक्ति दिनुहुन्छ जीबी राईले मलाई फसायो।
हामीले त अहिले खालि त्यो हिसाबले उहाँ चाहिँ क्लियर हुनुहुन्छ भन्ने हामीले बुझ्छौँ होइन।
हजुर,
त्यो कुराको चाहिँ पुष्टि हुनको लागि त जीबी राई आयो भने अझ चाहिँ क्लियर हुन्छ नि त। अब अहिले अब त्यही भएर जीबी राईको सम्बन्धमा यो सरकारले चाहिँ नि जसरी पनि छिटोभन्दा छिटो ल्याउनुपर्छ र यो मुद्दाको चाहिँ नि के अरे पर्दाफास गर्नुपर्छ भन्ने आवाज चाहिँ नि अस्ति 3-4 दिनदेखि झन् चाहिँ नि अहिले सतहमा चाहिँ आइरहेछ।
त्यही त जुन यो अभिव्यक्ति आयो नि जिउँदो हुनुहुन्छ भने हामी झिकाउँछौँ भन्ने कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति शङ्का भएको हो कि जीबी राई जीवित हुनुहुन्न भनेर।
हजुर हजुर, हो। किन भन्नुभयो है उहाँले, किन भन्नुभयो? उहाँलाई अब व्यक्तिगत रूपले के अरे तपाईँहरूले सोध्नुभयो भने थाहा होला होइन।
हजुर,
किनभने यदि जीवित हुनुभयो भने आउनु होला भनेपछि त त्यो उहाँ हुनुहुन्न भन्ने चाहिँ सङ्केतको रूपमा बुझ्छौँ नि हामी होइन।
आउनु होला भन्दा पनि ल्याउला भन्नुभएछ, आउनु होला भन्दा पनि ल्याउला भन्नुभएको छ।
हजुर, ल्याउला भन्नुभएको छ होइन।
हजुर
अब त्यस्तो अब उहाँ चाहिँ नि भौतिक रूपले नै उहाँ यो संसारमा नरहनु भएको हो अथवा आजको दिनसम्म मिसिङ हुनुभएको हो भने त उहाँको परिवार आफन्तजनले त सम्बन्धित देशका प्रहरी अथवा यहाँको प्रहरीलाई उजुरी गर्थ्यो होला। त्यो उजुरी गरेको अवस्था पनि छैन।
हजुर,
उहाँले त्यो कुरा सांसदजीले बोलेदेखि आजको मितिमा 4-5 दिनमा जीबी राईको बारेमा मलेसियामा होला कि कहाँबाट होला, होइन है म जीवित छु, म यहीँ छु भन्ने कुरा पनि कतै न्युज चाहिँ नि बनेको जस्तो लाग्दैन मलाई होइन।
छैन,
यो कुरा के हो, अब सरकारले गम्भीरताका साथ चाहिँ हेर्ने विषय हो यो। हेर्नुहोस्।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद भाइ।